डाक्टरले 5 दिनको लागि एन्टिबायोटिक दिनुभएको थियो, तपाईँले 3 दिन मात्रै खाएर छोड्नुभयो भने के हुन्छ? धेरैजना बिरामीहरूले चाहिँ डाक्टरले यदि कुनै दिनको लागि चाहिँ औषधि दिनुभयो भने, एन्टिबायोटिक दिनुभयो भने 2-3 दिनपछि चाहिँ आफूलाई ठिक भए जस्तो हुन्छ अनि डाक्टरलाई नसोधिकन नै त्यो औषधि, त्यो एन्टिबायोटिक छोड्ने प्रचलन धेरै छ। अरू कसैको देखासिकी गरेर कसैले भनेको आधारमा पनि त्यो गर्नु सरासर गलत हो, किनभने एन्टिबायोटिकले काम गर्नको लागि त्यो तोकिएको समय लाग्छ। किन पहिलो 2-3 दिनमा तपाईँलाई रोग लगाउने केही ब्याक्टेरिया मात्रै मरेका हुन्छन्, तर सबै ब्याक्टेरियाहरू मरिसकेका हुँदैनौँ। जति बेला चाहिँ हामीले 2-3 दिन मात्रै खाएर औषधि छोड्छौँ भने त्यति बेला चाहिँ जुन नमरेका ब्याक्टेरियाहरू छन् त्यो अझै एक्टिभ भइदिन्छन्, अझै सक्रिय भइदिन्छन् अनि पछि गएर त्यो एन्टिबायोटिकले काम नै नगर्ने अवस्था आउन सक्छ। एन्टिबायोटिक आफू खुसी कसैले प्रयोग गर्नु हुँदैन। डाक्टरले यदि एन्टिबायोटिक दिनुभएको छ, खानुपर्ने छ भने त्यो डोज, त्यो नियम पालना गरेर खानुपर्छ। यदि 5 दिनको लागि औषधि दिनुभएको छ भने 5 दिनै पुरा गर्नुपर्छ। यदि त्यो गरिएन भने एन्टिबायोटिक रेजिस्टेन्ट अर्थात् त्यही एन्टिबायोटिकले पछि गएर काम नगर्ने अवस्था आउन सक्छ र बाँकी रहेको ब्याक्टेरिया पनि नमर्न सक्छ। त्यो अहिलेको एकदमै यो विषम परिस्थितिमा चाहिँ यो कुरा एकदमै ख्याल गर्नुपर्छ र नचाहिने बेलामा चाहिँ एन्टिबायोटिक धेरै सेवन गर्नु हुँदैन। धन्यवाद।